कास्की जिल्ला अदालत र रवि लामिछानेको मुद्दासँग जोड्दै एउटा भिडियो सामाजिक सञ्जालमा फैलाइएको छ। तर भिडियोलाई रुजु गर्दा 2019 अगस्टमा खिचिएको भिडियोलाई फरक सन्दर्भको मुद्दासँग जोड्दै पोस्ट गरिएको देखियो। आयुष 96 नामक टिकटक आइडीमा पोस्ट गरिएको भिडियोमा जनसागर उर्लिएको दृश्य जोडिएको छ। 31 डिसेम्बर 2024मा पोस्ट गरिएको भिडियोको थम्बनेलमा लेखिएको छ, आज कास्की जिल्ला अदालतले रवि लामिछानेको मुद्दाको फैसला सुनाउने भएपछि जनसागर उर्लियो पोखरामा। सोही भिडियो राष्ट्रिय स्वतन्त्र पार्टी नामक टिकटक आइडीमा पनि पोस्ट गरिएको छ। कास्की स्थित पोखरामा बङ्गलादेशको आन्दोलन जस्तै उग्र रूप देखिन थालेको दाबी उक्त भिडियोमा गरिएको छ। दाबीसहितको भिडियोलाई 21,000 भन्दा बढी टिकटक प्रयोगकर्ताले रियाक्ट गरिसकेका छन्। यो सामग्री सामाजिक सञ्जालमा द्रुत गतिमा फैलिरहेको देखिन्छ। के भिडियोमा देखिने दृश्य पोखराकै हो त? कास्की जिल्ला अदालत र रवि लामिछानेको मुद्दासँग जोडिएको भिडियोको वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा अभियोगपत्र अदालतमा दायर भइसकेको छ। कास्की जिल्ला अदालतले दिएको जानकारी अनुसार 7 पुस 2081मा जिल्ला सरकारी वकिल कार्यालयले लामिछाने विरुद्ध फरक फरक कसुरमा सजाय माग गर्दै अभियोगपत्र दर्ता गरेको हो। अर्कोतर्फ जिल्ला अदालत कास्कीमा रवि लामिछाने सहितका अभियुक्तको सुनवाई सुरु भइसकेको छ। अदालतमा उनीहरूको बयान जारी छ। यही सन्दर्भमा अदालतले रवि लामिछाने संलग्न मुद्दाको फैसला सुनाउने भएपछि पोखरामा जनसागर उर्लिएको दाबीसहितको भिडियो सामाजिक सञ्जालमा फैलाइएको छ। भिडियोको जाँचका क्रममा हामीले रवि लामिछाने, जनसागर लगायतका वाक्यांश र भिडियोका स्क्रिनसटहरूलाई जाँच गर्यौं। जाँचको नतिजा स्वरूप एउटा पुरानो भिडियो फेला पर्यो। आशिष बमजन नामक फेसबुक आइडीमा पोस्ट गरिएको पुरानो भिडियो र दाबीसहितको सामग्रीमा जोडिएको दृश्यबीच समानता देख्न सकिन्छ। 25 अगस्त 2019मा पोस्ट गरिएको भिडियोको क्याप्सनमा लेखिएको छ, एकजना सञ्चारकर्मीको समर्थनमा चितवन स्थित चितवन हस्पिटल प्रालीमा रवि लामिछानेको पक्षमा देखिएको जनसागर। सोही भिडियो हाम्रो नेपाल हाम्रो सपना नामक फेसबुक पेजमा पनि पोस्ट गरिएको देखियो। 25 अगस्त 2019मा पोस्ट गरिएको उक्त भिडियोमा पनि चितवनमा जनसागर उर्लिएको जानकारी दिइएको छ। जाँचका क्रममा उक्त भिडियो पत्रकार शालिकराम पुडासैनी आत्महत्या दुरुत्साहन मुद्दासँग सम्बन्धित देखिन्छ। 8 भदौ 2076मा रवि लामिछाने, युवराज कर्णेल र अस्मिता भन्ने रुजु कार्कीलाई आत्महत्या दुरुत्साहन अन्तर्गत चितवन जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। मुद्दाको प्रक्रिया अगाडि बढिरहेका बेला तत्कालीन कार्यक्रम प्रस्तोता रवि लामिछानेका समर्थकले जिल्ला अदालत चितवन अगाडि प्रदर्शन गरेका थिए। उक्त प्रदर्शनमा झडप समेत भएको र केही प्रदर्शनकारी पक्राउ परेको खबर त्यतिबेलै प्रकाशित भएको देखिन्छ। सोही सन्दर्भको दृश्यलाई कास्की जिल्ला अदालत र रवि लामिछाने संलग्न मुद्दासँग जोड्दै सामाजिक सञ्जालमा फैलाइएको देखिन्छ। कास्की जिल्ला अदालतले रवि लामिछाने संलग्न मुद्दाको फैसला सुनाउने भएपछि पोखरामा जनसागर उर्लिएको दाबी भ्रामक छ। केही वर्षअघि पत्रकार शालिकराम पुडासैनी आत्महत्या दुरुत्साहन मुद्दाका विषयमा रवि लामिछानेका समर्थकले जिल्ला अदालत चितवन अगाडि प्रदर्शन गरेका थिए। 25 अगस्त 2019मा पोस्ट गरिएको भिडियोलाई फरक सन्दर्भको मुद्दासँग जोड्दै सामाजिक सञ्जालमा फैलाइएको पाइयो।